हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ अघि उठेर पनि चियाहरू खाइसकिसकेँ हो। यहाँ चाहिँ दुई बहिनी खाँदैछ है।
Good morning.
Good morning भन्दै पनि अन्त छैसाङ यहाँनिर।
Good morning.
यहाँ चाहिँ आज ऊ चाहिँ यहाँ हामीसँगै छ नि त हो। यत्रो दिन चाहिँ ऊ हुँदाखेरि मैले भिडियो गरेको थिइनँ, अन्त आज चाहिँ गरिदिएको नि है। लजाएर फेरि हो, अनुहार पो छोप्छ त फेरि यिनीहरूले त लजाएर। आज त बिहानदेखि पानी पर्न थाल्यो है साथीहरू, अँधेरो देखिराख्नु भएको छ होला भिडियोमा पनि हो। लाइट पनि छैन, अन्त त्यो अहिले गयो, राति पनि थिएन, अन्त अहिले चाहिँ फेरि गएर चाहिँ र पनि मैले भिडियो गरेको। बाहिर पनि अँध्यारै छ, जाडो जाडो पनि छ। घुममा चाहिँ जाडो कहिले पनि हराउँदैन। म चाहिँ अघि उठेर पनि पानी लिएर आएर पनि चिया सिया खाएर पनि बसेको हो है साथीहरू। हामी चाहिँ आशोकोमा छौँ हो। यहाँनिर हाम्रो भाइ समर्पण पनि छ। यता हेर न, हाई भनिदेऊ न अन्त, हाई भनिदेऊ छिटो।
Hi.
यता हेर्नु, आयुष्नाले पनि भनिदेऊ, हाई भनिदेऊ। राम्रोसँगले हौ, राम्रोसँगले हाई।
राम्रो
अब आरोग्यले भन्छ, तिम्रो नाम के हो भनिदेऊ न अन्त।
Hi. Me.
यसले गुड बाई। तिम्रो नाम के भनिदेऊ न। यहाँ चाहिँ हामी आज आशाकोमा ए आम समर्पण हो। यिनीहरूलाई चाहिँ खाना
मलाई
आशोकोमै।
समर्पणलाई चाहिँ नदिनु होला हौ है।
ए नदिएको आम्मो नि बाबुलाई न।
खै
समर्पणलाई छैन है ल।
म चाहिँ आशोकोमा छु आज।
आँखै नदेख्दा हात धोयो त?
हेलो, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अन्त अब हामी चाहिँ खाना खान आँटेको हो।
हात धो पहिला। कुन हात धो?
चम्ची हातले खाऊ अरे,
बाटो है, यता फर्की, प्लास्टिक यहीँ फर्किन्छ ल, यहीँ जा, आइज। त्यहाँ सक्दैछ खानु नजाने, यहीँ जा, मुख उता यो भाइ।
टेबल घोप्टाउँछौ अलिक उता जाऊ त भाइ। यता हेर त, तिनजनाले हेर त।
यो खुट्टा निकाल यहाँ, यता निकाल यो खुट्टा।
यहाँ चाहिँ आज म आन्टीको छतमा आइरहेको छु नि त हो। यहाँ आन्टीको चाहिँ यहाँनिर मन्दिर छ हो।
यो पोटमै लैजाऊ हो।
यहाँ चाहिँ आन्टीले फुलहरू मजाले स्याहार्नुहुन्छ, रोप्नुहुन्छ।
यहाँ यो पनि लैजाऊ।
हुन्छ, सानो सानो दिनुहोस् न ल।
यो यहाँ हेर न, यो भनेको यो चाहिँ मैले रोहिणीबाट ल्याएको, आज गएँ यो अर्कै हो।
ए यो अर्कै हो रहेछ है। अँ रहेछ।
त्यो रोहिणीको भाइलाई मागेर ल्याएको, यो चाहिँ उहाँको भएको जस्तै हो।
अघि बिहान उतालाई देखाउनु भएको जस्तै होइन। आन्टीले चाहिँ कस्तो मजा मजाको हो। यहाँ हेर्नुहोस् है, हो चोमा मजाले फुलिरहेको छ।
कोपी राख्छ
के पो इन्जुलिया है यसको नाम, इन्जुलिया।
इन्जिलिया।
मजाले फुलिरहेको छ। मेरो त फुलिसक्यो त आन्टी इन्जुलियाले।
यहाँ हेर, म त इन्जिलिया यसो पर्सि दिएँ।
आन्टी नि ए त्यसरी राख्दो रहेछ है। यसलाई त यसो झुम झुम दियो भने मजाले फुल्दो रहेछ त। यसले त यसरी भुइँमा यसरी लड्काउनु पर्दो रहेछ कि, मजाले फुल्दो रहेछ। मैले यस्तै तर
कस्तो राम्रो फुल्छ नि यसको।
मजाले फुलिरहेको छ फुलहरू चाहिँ हो।
यो दिदीहरूकोमा लिएकोमा त छैन पनि।
यहाँ चाहिँ यहाँ स्कुल, नानीहरूको स्कुल चाहिँ यहाँ हो। माउन्टेन हेरिटेज एकाडेमी चाहिँ यहाँ छ नानीहरूको स्कुल चाहिँ हो। यो चाहिँ कहाँ भन्नुहुन्छ होला तपाईँले? घुम हो, घुममा छ यो स्कुल चाहिँ हो। हेर्नुहोस् है कस्तो दामी फुलिरहेको छ आन्टीकोमा फुल, हेर्नुहोस् त। मैले पनि सानो सानो सबै मागेको छु हो। यतातिर पनि छ, यहाँ प्लान्टहरू पनि छ, तलतिर पनि छ आन्टीको फुलहरू चाहिँ।
प्लान्टहरू न यहाँ हेर न,
ला आन्टीले त यहीँ सिबी रोप्नु भएछ है। उयो ओ प्लान्ट हेर्नुहोस्
बेच्ने यो चाहिँ कस्तो राम्रो भएको छ है।
कस्तो दामी भइरहेको छ है। हेर्नुहोस् है।
यो सबै यो सेल गर्ने
ए सेल गर्ने अरे, चाहियो भने भन्नुहोस् आन्टीको। ऊ यहाँ हेर्नुहोस्, यहाँ पुरा रहेछ प्लान्टहरू हो।
सारेको मैले
तपाईँलाई चाहियो भने चाहिँ यहाँ माथिबाट राम्रो एक दिन घाम लागेको बेलामा आउँछु ल म। मजाको। अनि के गर्नुभएको यो केरा चाहिँ यसरी
उसलाई कुखुरा ए चराहरूलाई
चराहरूलाई? ए यो त मन्दिरमा चढाएको होला नि त।
मन्दिरको।
मन्दिरमा चढाएको चाहिँ यसो गर्नु हुँदो रहेछ है आन्टीले, चराहरूलाई दिनु हुँदैछ हौ।
यो पनि कालिम्पोङबाट पठाइदिएको छैन, के भयो भयो।
तर घाम लागेको घाम लागेको भए चाहिँ राम्रो देख्थ्यो नि हो। यहाँ हेर्नुहोस् है, हुस्से फगी लागेर चाहिँ घिन उयो यस्तो भइरहेको छ नि त हो, राम्रो देख्दैन। अब घाम लागेको बेलामा आएर म एक दिन उयो गर्छु। यहाँ स्कुलमा पनि छ फुलहरू चाहिँ।
छ आन्टीको चाहिँ फुलहरू हो, म देखाउने छु तपाईँहरूलाई। हेर्नुहोस् है कस्तो दामी फुल फुलाउनुहुन्छ है आन्टीले चाहिँ। फुल फुलाउनु अरे नि त है, भगवान्ले बास गर्छ भन्छ। हेर्नुहोस् है कस्तो राम्रो राम्रो कलरहरू छ। योहरू त यस्तोहरू त छैन नि मेरोमा। अघि मैले लान्छु भनेको आन्टी यस्तै हो है, तल भएको।
यो हल्कामा पनि रहेछ हौ तल घरमा लिएर आउनु पर्यो।
हेर्नुहोस् है के दामी दामी। यही फुल रोप्नु राम्रै तर है, फुलिरहन्छ।
फुलिरहन्छ।
हेर्नुहोस् है
अब अर्को पालि ऊ पर छ नि पर छैन नि त।
परसम्म पुऱ्याइदिनु न, उयो कट्नु थाल्दै नि। हेर्नुहोस्। हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ रेडी भइरहेको छु हो। म चाहिँ कहाँ गएको हो भने अब मराउमा जान आँटेको, दाजु मराउमा हो। अन्त तलसम्म चाहिँ हिँडेर जानुपर्ने भयो। यहाँ चाहिँ आइस भाइ आउँदैछ है, हाँस्दै हाँस्दै आउँदैछ है आइस भाइ। हाई भन्दैन नि त छिटो। हामी म हिजो आएको नि। कहाँ गएर आएको भाइ त?
गरी
गइरहेको किन?
उयो बडा एक्लै थियो र बडा चाहिँ।
ए हो, अब अहिले एकछिनतिर भेट्छु। म चाहिँ अब गएको हो, तल छ नि त साथीहरू चाहिँ। अन्त तलबाट जाने ओह्रालो झर्दैछु। आगोहरू गाडीमा आउनुहुँदैछ अरे, तलसम्म त गाडी हुन्छ होला हौ। दिदीको चाहिँ मजा मजाको प्लान्टहरू फेरेको रहेछ। ओ दामी दामी क्यामेरा जाने हो रहेछ। आइरहेको छौँ हामी चाहिँ दिदीकोमा गाडी पर्खिरहेको छौँ। आँसु रेडी भइरहेको छ। आरूहरूले के भन्दैछ? यहाँ दङ्गाउँदैछ है आमालाई। उसले चाहिँ देखा पो दिन्छु हौ म। औ यहाँबाट हामी चाहिँ यहाँ मरौ घरमा खानासाना खाएर पनि जाँदैछु। पुरा हल्लिन्छ नि त, यसरी एकछिन पक्रिदिनु। सबैजना छ, यताबाट खिचिदिनु पऱ्यो।
ए यसो गर्नु
यहाँ दिदी छ, दिदीहरू हो। यहाँ आगोहरू, आँसु।
जसको दाँत दाँतमा किरा
ब्यागमा गराउनेको अलिक फोटो खिच्दैछ, भिडियो गर्दै त साह्रै बोल्नु।
साँच्चै नै लु के चाहिँ भन्नु हुँदैछ आगो? यो के हो साँच्चै नै? ऊ माथि फलिरहेको थियो आँप हो।
दाँतमा जसको दाँतको किरा लागेको हुन्छ नि, यसले माझ्नुपर्छ।
हजुर,
यसको डन्ठाले के भन्छ यसलाई, के यसले ठिक गर्छ।
यो चाहिँ के हो आगो? हुन्छ हो र, दाँत किराले लागेको चाहिँ दबाई। ल यो चाहिँ दाँत किराले लागेकोमा खाने चाहिँ दबाई अरे,
पत्ता होइन डन्ठाले क्या, पहिला पहिलाको बुढोले
दबाई अरे हो। ल हामी चाहिँ अहिले धजे बस्तीमा छौँ। पर चाहिँ दिदीहरू पनि आउनुहुँदैछ है हाम्रो।
अनुक्स दिदी,
यो भनेको
ऊ हो अगाडि
हजुर
खै त घुम्यो घुमेर लागेन।
यहाँ चाहिँ हाम्रो आमाहरूको आफ्नो पर्नेको घर अरे। यहाँ चाहिँ यहाँ छु आगो,
यहाँनिर उयो रहेछ, भक्कुमा रहेछ यहाँनिर त करिपत्ता।
यो करी पत्ता। यो
गरम हुने, धेरै गरम हुने।
यहाँ हाम्रो माइला आगो पनि हुनुहुन्छ।
यहाँ हामीले त फल्नु बिर्स्यो।
यहाँ चाहिँ हेर्नुहोस्, अलिकति भए पनि साह्रै गरम नभएकोले गर्दा ढिलो भएको है खास चाहिँ लिचीहरू। यहाँ हेर्नुहोस्, यहाँ लिची चाहिँ पुरा फलिरहेको रहेछ हो। यहाँ हेर्नुहोस्, पक्रे पक्रे मलाई। यहाँ हेर्नुहोस् हो, पुरा फलिरहेको छ है लिची चाहिँ। यहीँ लिची भोलि चाहिँ पाकेर आउनुपर्छ ल आगो।
बुहारी देखेन आँखै। गाडी लिएर आउनु ल।
हाम्रो आगो
कि एउटा बाइक लिएर
कुकरमा पकाइहालौँ।
गाडी लिएर है यो लिची चाहिँ खानु आउनुपर्छ।
के दामी फल्यो साँच्ची नै त बुहारी हो।
त्यही त, के दामी है। यहाँ हेर्नुहोस् कस्तो दामी फलिरहेको छ है।
के दामी फल्यो।
लिची चाहिँ यहाँ चाहिँ प्रायः अब फ्रुटहरू फलफुलहरू रोप्दो रहेछ, हुँदो रहेछ। म त्यस्तो फलेकोहरू पुरा मनपर्छ हौ। त्यो पैसा नझिके पैसा, त्यो पैसा नझिके ब्याग खुलाइरहेको छु मैले। यहाँ चाहिँ अलिकति भिडियो ए यहाँ पर आँप पनि रहेछ हौ, देखाइदिइहालौँ।
के त ठुल्ठुलो रहेछ हौ।
यहाँ हेर्नुहोस् है आँप कति मजाले फलिरहेको छ यहाँको।
यसको नाम के है? आमे आमे भन्नु, आँप नभन्नु, आमे आमे भन्नु।
यहाँ चाहिँ फ्रुटहरू पुरा फलेको रहेछ। यहाँ हेर्नुहोस् त, यहाँ दारिमहरू पनि फलिरहेको रहेछ हो। दारिमहरू
टिपेको त यहाँ लट्टर पनि छ त बुहारी।
ए अँ, यहाँ चाहिँ पुरा फलिरहेको रहेछ यहाँनिर दारिम चाहिँ।
त्यताको चाहिँ टिपेको होला नि त है, बाटो छेउबाट। गाडीले हिँड्ने तानेर
ढकै बनाएको
फर्सी फलिसकेको थियो त्यतातिर।
है म कति अर्काको मात्रै खिच्नु, म पनि निक्लिनु पऱ्यो नि है। यहाँ मसिनो रहेछ हेर्नु न, यहाँ चाहिँ आँप रहेछ हेर्नुहोस्। यता आँपको बोट पुरा रहेछ। यहाँ झन् यहाँ हेर्नु लट्ठमै फलिरहेको छ दिदी। उहाँ झन् हेर्नु न।
अब यो आँप चाहिँ भोलि पछि हामी आएर खानुपर्छ, 2-3 महिना बादमा चाहिँ ठिकै हुन्छ यहाँ।
उयो झन् लट्ठमै छ हौ।
यतिको चाहिँ अलिक अमिलो पसेको होला हौ।
छोरी हात्ती चाहिँ उpi तलै छ, म रासु जाँदैछु अगाडि अगाडि। आयासु छिटो आऊ है। यहाँ चाहिँ फेरि फोटै खिच्दैछ हो। चर्च रहेछ हेर्नुहोस् न, चर्च रहेछ। ए तर्से पनि कुकुर रहेछ कि, कस्तो जोरको तर्से हौ। हेर्नुहोस् न चाहिँ धजे बस्ती है साथीहरू। यहाँ कता चाहिँ फेरि देखेको कटहर फलिरहेको छ भन्दै थियो। म चाहिँ त्यो हेर्नुको लागि चाहिँ आएको। चर्च रहेछ। के भयो यसलाई चाहिँ काइ काइरहेको? ए यहाँ माथि पो रहेछ त फलिरहेको। ए यहाँ फोटो खिचेर सबैले हो। यहाँ भिडियो पनि बनाउनु हुँदैछ दिदीले पनि यहाँनिर। अब हामी चाहिँ पानी पर्नु थाल्यो, जाउँ के त्यो। हेर्नुहोस् है, अब त कहिले आउने आउने। अन्त बहिनी पनि आउँदो रहेछ। लु जाउँ है, पानी पर्ने रहेछ हौ। मेरो फर्किँदैछु, हेर्नु न पानी परेर हो।
ए हुन्छ, आइपुग्ने आँटेँ।
यहाँ चाहिँ भो कत्रो कुकुर हो दिदी।
हुन्छ हो, निस्किँदैको हो।
अँ त्यसो भन्दैछ, म र दिदी छौँ। पानी परेर हामी चाहिँ बिजोग भयौँ है, घुम्न आएको अरे हो। छैन हेर्नुहोस् यहाँ चाहिँ पिङ्क कलरको केरा पनि रहेछ है। हो फलिरहेको रहेछ है। यसको फुल पनि पिङ्कै थियो अस्ति। हेर्नुहोस् न पानी परेर हो, आगोहरू चाहिँ पर्खिराख्नु भएको छ, ढिलो भयो।
बुङ्गा पनि पिङ्कै हुँदो रहेछ।
अब हामी चाहिँ गएको।
माथि फोटो खिच्नु मन खिचेर हाल्नु मन लाग्यो।
हामी चाहिँ फर्किँदैछौँ है मरौबाट पनि।
आएको आएन।
यहाँ अलिक उज्यालो भएछ।
अरे बा मैले बाबाले अब यस्तो गरेको अरूले के भन्यो होला भन्न।
चाहिँ भर्खर भर्खर आइसकिसक्यो मरौबाट। अन्त अब भिडियो चाहिँ यति नै क्लोज गर्दैछु। तपाईँलाई हेरेर मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला।